हजुरको नाम भनिदिनु न।
हजुर।
हजुरको नाम भनिदिनु न।
गङ्गा थापा।
अहिले हामी हजुरको स्याउ बारीमा गयौँ, कति जति बुटाहरू छ त्यहाँ स्याउको चाहिँ?
ए, 1000।
1000 बुटा छ। कति जति आम्दानी हुन्छ त्यसको केही राख्नुभएको छ? वार्षिक?
फले अनुसारको।
ए, फले अनुसार जे होस् वर्षमा चाहिँ कति जति?
ए, त्यति भन्न सकिन्न, जति फले त्यति नै हुन्छ।
ए। उहाँ चाहिँ हामी अहिले भर्खरै स्याउ बगानमा गएको थियौँ। उहाँको लगभग 1000 जति बुटा चाहिँ स्याउको रहेछ त्यहाँ चाहिँ। त्यहाँबाट अहिले हामी फर्किँदैछौँ। यहाँहरूले देखिरहनु भएको ठाउँ भनेको चाहिँ यो जुम्ला बजार देखिरहनु भएको छ। यहाँ नजिकै चाहिँ हामी गुम्बा, यहाँबाट चाहिँ जुम्ला बजार, खलङ्गा बजार पुरै देखिन्छ। पारिपट्टि देखिरहनु भएको चाहिँ यो सुन्दर देखिएको बजार चाहिँ खलङ्गा बजार हो, जहाँ चाहिँ एकदमै राम्रो ठाउँमा, मिलेको ठाउँमा चाहिँ छ जुम्ला बजार। प्रायः धेरै जसो मान्छेहरू यहाँ चाहिँ घुम्नको लागि पनि आउँछन् र जे होस् चन्द्रनाथ मन्दिर पनि यहीँ भएको कारणले गर्दा पनि धेरै जसो हिन्दू धर्मावलम्बीहरू चाहिँ यहाँ भिजिट गर्नको लागि आउनुहुन्छ।